नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी समसामयिक राजनीतिक विषयमा नेपाली कंग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालासँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, जय नेपाल, धन्यवाद।
आज बीपी कोइरालाको स्मृति दिवसको सन्दर्भ परेको छ। मैले यसैबाट कार्यक्रमको थालनी गर्न चाहे। आजको दुनियाँमा अहिलेको पुस्ताले बीपी कोइरालालाई कसरी चिन्नुपर्ने हो
होइन, बीपी कोइरालाले नेपाली कांग्रेस मात्रै होइन, नेपालीलाई एउटा राष्ट्रियता, प्रजातन्त्र, समाजवादको विचार दिएर जानुभयो। जुन बेला विश्व दुई ध्रुवी उसमा कोल्ड वारमा थियो र विश्व दुई ध्रुवीकरण भएको थियो र बीपीको सान्दर्भिकता अहिले पनि आजको दिन पनि त्यत्तिकै छ। त्यो त अब झन् यो कोभिड पछि त विश्वले नै अपनाएको देखिरहेका छौँ।
भन्नाले
अमेरिका जस्तो क्यापिटलिस्ट पुँजीवादी मुलुकहरूले पनि अब लोकतान्त्रिक समाजवादको जुन छ नि, प्रजातान्त्रिक समाजवाद नेपाली कङ्ग्रेसको, त्यसलाई अपनाएको मैले देखिरहेको छु। अरू देशहरूमा त छँदैछ।
त्यसो हो भने लोकतान्त्रिक समाजवाद अथवा लोकतान्त्रिक आन्दोलन र समाजवादी आन्दोलनका अगुवा बीपी कोइरालाको आदर्श अनुसार नेपाली कंग्रेस चाहिँ हिँडेको छ त?
म छैन भनेर पनि भन्दिनँ, तर अहिले यतातिर आएर हामीले कतै कतै बाटो बिर्सिएको हो कि भन्ने पनि लाग्छ होइन। बीपीको समय अलिकति भिन्दै थियो, अहिले नेपालको राजनीतिक परिस्थिति अहिले भिन्दै छ। जस्तो बागमतीमा धेरै पानी बगिसकेको छ, त्यो हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ। तर बीपी कोइरालाले जुन कोर भ्यालुजहरू हामीलाई दिनुभएको थियो, त्यो कोर भ्यालुज कतै कतै कहीँ कहीँ लाग्छ मलाई चाहिँ नि, हामीले बाटो त छोडेको छैनौँ, तर कतै कतै इरोड भइरहेको छ कि भन्ने पनि लाग्छ मलाई।
तपाईँलाई अनि अर्को कुरा चाहिँ लाग्छ कि लाग्दैन, बीपी कोइरालाको विरासत अनुसार कंग्रेसमा नेतृत्व गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
सकिन्छ, सकिँदैन भन्ने होइन, सकिन्छ, हामी गर्छौँ, हामी सक्छौँ, त्यसमा ढुक्क हुनु।
अब बीपी कोइरालाको स्मृति दिवसको सन्दर्भ पारेर उहाँको योगदानको स्मरण हामीले संक्षिप्त रूपमा गर्यौं। अब समसामयिक राजनीतिक विषयमा तपाईँसँग मैले कुराकानी गर्न चाहे। तपाईँले पछिल्लो पटक गर्नुभएको केही भेटले राष्ट्रिय राजनीति तरङ्गित छ। पुष्पकमल दाहाल र विद्या भण्डारीलाई तपाईँले भेट्नुभयो नि जसरी, यो भेटको खास उद्देश्य के थियो?
आज बीपीकै स्मृतिमा बीपीकै कुरालाई लिएर म अगाडि बढ्छु है त।
हुन्छ,
बीपी आज भएको भए माने नेपाली कङ्ग्रेसका नेताहरूले अन्य दलका नेताहरूलाई भेट्नुहुन्थ्यो कि हुन्न थियो? हामीले कहिले सोच्यौँ यो कुरा? यहाँ त कस्तो भइसकेछ भने, नेपालको राजनीति कस्तो भइसकेछ भने, तपाईँ जुन गठबन्धनमा हुनुहुन्छ त्यो गठबन्धन बाहेक अर्को नेताहरूसित राजनीतिक परामर्श, छलफल गर्दै नगर्नुहोस् भन्ने जुन हामीहरूको सोचाइ आएको छ, त्यो बिल्कुल बीपीको सोचाइभन्दा फरक हो। बीपीले सम्झिनुहुन्छ तपाईँ, जुन बेला यो कम्युनिस्ट पार्टी जम्मा चारवटा दल थियो, चारजना थिए संसदमा, र तपाईँको विपक्षीमा तपाईँको गोर्खा दल थियो, उहाँहरूसित पनि सम्पर्क गर्नुहुन्थ्यो नि, कुरा गर्नुहुन्थ्यो नि। आज के कारणले कुरा गर्न छोड्नुभयो हाम्रा नेताहरूले? हामीले गर्नुपर्छ। हामी राजनीति गर्ने हो भने सबै राजनीतिक दलहरूसित, नेताहरूसित गएर भेट्ने, देशको परिस्थितिबारे छलफल गर्ने, कुरा गर्ने अनि अगाडि बढ्ने।
राजनीतिक नेतृत्व बीचमा, राजनीतिक नेताहरू बीचमा संवाद हुनु त एउटा स्वाभाविक हो, त्यो खालको दलीय संवाद त स्वाभाविक होला।
त्यही त भनेको।
तर के भनिँदैछ भने कि शेखर कोइराला वर्तमान गठबन्धनको विकल्पमा नयाँ गठबन्धन बनाउने कसरत गर्दै हुनुहुन्छ।
सुन्नु न एउटा कुरा, त्यो मान्छेले सोच्ने, मान्छेले भन्ने, कसले भन्छ भने जो मान्छे कमजोर हुन्छ नि, जसको मानसिकता कमजोर हुन्छ, तिनीहरूले भन्ने हो यो कुराहरू होइन। हामीहरूले भेट्न पनि नहुने हो भने किन राजनीति गर्ने, के को लागि, कसको लागि राजनीति गर्ने भन्नुहोस् त। मलाई त कहिलेकाहीँ हाँसो आउँछ, के गर्न खोजेको हामीहरूले? नेपाली माने कहिले एमालेसित मिल्दाखेरि माओवादीसित नभेट्ने, माओवादी सरकारमा गएको बेलामा एमालेसित नभेट्ने, यस्तो पनि कहीँ राजनीति हुन्छ? यही हो राजनीति? मलाई त हाँसो लाग्छ। र क्याबिनेटमा हाम्रो विषयमा कुरा हुन्छ, त्यो पनि हाँसो आउँछ।
यति बलियो सरकार बनेको छ, 2/3 भन्दा निकटको चाहिँ गठबन्धन सरकार बनेको छ, तर तपाईँले पुष्पकमल दाहाल र विद्या भण्डारीलाई भेट्दैमा यो गठबन्धन कमजोर हुन्छ भनेर सोच्नेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
दरिद्र मानसिकताको उपज हो, अरू केही पनि होइन।
खासमा ती भेटहरूमा कुराकानी चाहिँ के भए खासमा?
होइन, देशको राजनीतिक परिस्थितिहरूको बारेमा कुराकानी त गरिन्छ नि। तपाईँको विधेयकहरू छ, कस्तो कस्तो विधेयकहरू आएको छ। अब म फेरि बीपीकै सम्झना आउँछ क्या आजको दिन। बीपीले मदनमणि दीक्षितलाई के भन्नुभयो भने, उहाँ त कम्युनिस्ट हुनुहुन्थ्यो होइन, उहाँलाई के भन्नुभयो भने सरकारको बारेमा तपाईँ चाहिँ नि क्रिटिकल भएर लेखिदिनुहोस्, अलिकति म तपाईँलाई बरु हेल्प पनि गर्छु, मद्दत पनि गर्छु भनेर भन्नुभयो हो कि त्यो सम्झिनुहुन्छ नि, सबैले सम्झिन्छ नि होइन।
हजुर हजुर
अहिले कुनै अलिकति सामाजिक सञ्जालमा या न्युजमा क्रिटिकल भएर आयो भने कुनै पार्टीले बर्खास्तै गर्छ, कुनै पार्टीले स्पष्टीकरण सोध्छ। यो के हुन थालेको छ? हामी बीपीको अनुयायी भनेर भन्ने, अनि यस्ता कुरा सानो सानो कुराहरूमा हामी फस्दै जाने हो भने हामी कहाँ पुग्छौँ? एक दोस्रो कुरा, बीपी आज जीवितै भएको भए तपाईँको यो एउटा ऐन आयो नि संवैधानिक परिषदको,
हजुर, त्यो राष्ट्रपति कहाँ पुगेर रोकिएको अवस्था छ।
अहिले राष्ट्रपतिमा छ होइन, ऐन आएको छ नि, त्यो ऐन यसरी पास हुन्थ्यो होला, त्यसरी हुन्थ्यो होला? यो त संविधानको स्पिरिटलाई नै मारिदिएको छ यो राष्ट्रसभाले गरेको काम। हामीहरूले रोक्न खोज्दाखेरि 2 दिन रोक्यौँ, तेस्रो दिन विप लाग्यो। बीपी भएको भए यो हुन्थ्यो होला त? तपाईँको भूमि सम्बन्धी अध्यादेश ल्याउनु भयो, फेल भयो। त्यही अध्यादेश उहाँहरू फास्ट ट्र्याकबाट पास गर्न खोज्नुहुन्छ। के समिति छैन, भूमि सम्बन्धी हेर्ने समिति छैन? बीपी भएको भए गर्नुहुन्थ्यो होला त? यो सोचौँ हामी।
तर नि डाक्टर साहब, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जो विपक्षी दलको नेता हुनुहुन्छ, उहाँसँग तपाईँको संवाद भनेको संसदभित्र रहेका विधेयकहरूको सन्दर्भमा भयो होला, सम्भावित चाहिँ मुभका बारेमा कुराकानी भयो होला, तर पूर्व राष्ट्रपति विद्या भण्डारीलाई भेटेर चाहिँ तपाईँले कस्तो खालको सन्देश दिन चाहनुभएको?
होइन होइन होइन, म बताउँदैछु। राष्ट्रपति विद्या भण्डारीजीसित भेट्न पहिले पनि मेरो भेटघाट हुन्थ्यो, राष्ट्रपति हुँदाखेरि पनि हुन्थ्यो, त्यसपछि पनि भइरहेका थियो। तपाईँहरूले यसरी सोचिरहनु भएको छ कि हामीहरूले भेट्नै हुँदैन। डाक्टर रामवरण यादव प्रथम राष्ट्रपति हो नि त, उहाँसित भेट्न जाँदा चाहिँ नि इस्यु नबन्ने, माने सामाजिक सञ्जालमा नआउने, न्युजमा नआउने, अनि राष्ट्रपति विद्या भण्डारीजीसित भेट्दाखेरि चाहिँ नि सामाजिक सञ्जालमा आउने, यो के भयो?
त्यो त स्वाभाविक होला नि डाक्टर साहब, जो चाहिँ सक्रिय राजनीतिमा आउँछु भनेर खुल्लम खुल्ला घोषणा गर्नुभएको छ, त्यही पात्रसँग भेट्दा त अलिक फरक कोणबाट समाचार आउनु अथवा चर्चा हुनु स्वाभाविक होइन र?
के कुरा गरे सुन्नु होइन, सुन्नुहोस् न, मैले पनि केही कुराहरू राखेँ होला नि त। अब के कुरा राखेँ त्यो छोड्नुहोस्, त्यो सबै कुरा मैले भनिरहनु पर्दैन। मैले पनि केही कुरा उहाँलाई राखेँ होला नि त।
अब मैले कुराकानी गर्न चाहेको भनेको कङ्ग्रेस र यो एमालेको गठबन्धन चाहिँ कहिलेसम्म टिक्छ भन्ने लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, सङ्ख्याको हिसाबले पुरै लामै जानुपर्छ, त्यो समस्या होइन। समस्या के हो भने उहाँहरूले जुन कुरा, जुन सम्झौता गर्नुभयो र जनतालाई दिनुभयो, संविधानमा हामी पुनरावलोकन गर्छौँ, भ्रष्टाचार निर्मूल गर्छौँ, सुशासन दिन्छौँ, आर्थिक सुधार गरेर अगाडि बढ्छौँ, देशलाई उन्नत बनाउँछौँ भनेर एउटा पनि इस्युमा उहाँहरूले अगाडि बढ्न सक्नुभएको छ भनेर मेरो प्रश्न। सङ्ख्याले मात्रै सबै कुरा हुँदैन रहेछ भन्ने कुरा त अब उहाँहरूले पनि रियलाइज गर्न थाल्नुभयो होला नि त प्रधानमन्त्रीजी। सङ्ख्या इम्पोर्टेन्ट हो, पार्लियामेन्ट्री सिस्टममा, संसदीय व्यवस्थामा सङ्ख्या बहुत इम्पोर्टेन्ट, तर सङ्ख्या मात्रै सबै कुरा हो भन्ने कुरा चाहिँ नि होइन। त्यो कुरालाई हामीहरूले बुझ्न जरुरी छ।
त्यो रियलाइजेसन चाहिँ कङ्ग्रेसको नेतृत्व र एमालेको नेतृत्वमा नभएसम्म त यही गठबन्धन रहिरहन्छ नि, होइन?
होइन, अब यसमा मैले कसरी हेर्छु भने यसमा विपक्षीहरूले कसरी रोल प्ले गर्छन् होइन। म त विपक्षी अहिले त म त देख्दै देख्दिनँ। आजको दिन तपाईँले को हो विपक्षी भनेर सोध्नु भने म त भन्दिनँ एमाले माओवादी हो भनेर। माओवादी त नेपाली कङ्ग्रेस एमालेसितै छ संसदभित्र त।
तर कतिपयले चाहिँ लाक्षणिक रूपमा चाहिँ शेखर कोइरालाहरू चाहिँ यो गठबन्धनको विपक्षी जस्तो देखिँदैछ भनेर भन्दैछन्।
होइन, गठबन्धन सुन्नुहोस् न, गलत काम गरेकोलाई गलत भन्न सक्नु पर्यो, त्यही हो मेरो कुरा चाहिँ। किनभने हामी राजनीति गर्छौँ, त्यो राजनीतिले एउटा बीपीको अनुयायी भनेर हामी बोलेर हिँड्दैछौँ, बीपीका लाइनमा हिँड्दैछौँ भनेर भनिरहेका छौँ होइन। त गलत कुरालाई गलत भन्न सक्नु पनि बीपीले भन्नुभएको होला नि त। तिमीले नेताको अगाडि गलत कुरालाई गलत हो भनेर भन्न सक भनेर बीपीले हामीलाई सिकाएको होला नि त, कि होइन?
त्यसो हो भने यो गठबन्धन कहिलेसम्म रहन्छ भनेर आम जनताले चाहिँ कसरी बुझ्ने डाक्टर साहब?
होइन, अब आम सुन्नु न, मैले भने नि गठबन्धन रहने नरहने भन्ने इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट के हो भने उहाँहरूले जुन सम्झौता गर्नुभएको छ, नेपाली कङ्ग्रेस र एमालेको सम्झौता पनि होइन यो। नेपाली कङ्ग्रेसको सभापति र एमालेको अध्यक्षको बिचको सम्झौता हो।
त्यसको ओनरसिप तपाईँहरूले अहिलेसम्म लिनु भएको छैन।
हेर्नु, लियौँ, अब त लियौँ, यसचोटिको सेन्ट्रल कमिटीले लियो ओनरसिप, होइन? नलिएको ओनरसिप लिएको छैन भने ओनरसिप लिने बित्तिकै के गलत कुरालाई गलत नभन्ने, हामीले यो नसोध्ने कि यो के संविधान पुनरावलोकनको कमिटी खै भनेर नसोध्ने। हामीले सेन्ट्रल कमिटीमा सोधेको छ, तपाईँलाई पनि भनियो। अब भोलि पार्लियामेन्टमा बोल्यौँ भने पार्लियामेन्टमा पनि बोलौँला, यो त सोध्नु पऱ्यो नि त। तपाईँले भ्रष्टाचारको कुरा गर्नुहुन्छ, म एक भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, जिरो सहनशीलता भन्नुहुन्छ। तपाईँको मन्त्रीहरूको हेर्नुहोस् त, मोरल ग्राउन्डमा मन्त्रीले राजीनामा दिनुपर्ने हो नि, जबकि कास्की जिल्लाको कमिटीले भनेको छ राजीनामा दिनु पर्यो भनेर, भनेको छैन।
सामान्य प्रशासन मन्त्रीबाट चाहिँ राजकुमार गुप्ताले राजीनामा दिनुभयो, अर्को मन्त्रीले चाहिँ अहिलेसम्म त्यस्तो कुनै सङ्केत दिनुभएको छैन।
सामान्य हो, त्यही त भनेको त, मोरल ग्राउन्ड पनि त हुन्छ नि। राजनीतिमा नैतिकता भन्ने कुरा हुँदैन? त्यही संस्कार त हामीलाई बीपी कोइरालाले दिएको हो। नैतिकताको जुन दिन संस्कार नैतिकता छोड्नुहुन्छ तपाईँले, संस्कार बीपीको हुँदैन।
तपाईँको कुरा सुन्दा नि डाक्टर साहब, यो गठबन्धन सरकारप्रति कङ्ग्रेसभित्र उकुस मुकुस छ, त्यो उकुस मुकुस ढिलो चाँडो विस्फोट हुनेवाला छ।
विस्फोट किन हुने? राम्रो काम गर्नुहोस् न, विस्फोट हुँदैन। किन विस्फोट गर्ने? हामीले विस्फोट गर्नुपर्ने जरुरतै छैन। मलाई किन यो सरकारले के अप्ठ्यारो पारेको छ र? तर नेसनको लागि गर्नु पर्यो काम, त्यति मात्रै हो मेरो भनाइ। तल्लो लेभलको जनता माने गाउँको लेभलको जनताको लागि काम गर्नु पर्यो। मेन त कुरा त्यो हो नि। मलाई के अप्ठ्यारो छ, म त सांसद छु, सरकार चलिरहेको छ, ठिकै छ भनेर हिँड्ने, त्यसै त्यही गर्नलाई हामी आएको हो त होइन नि। माने तपाईँको भ्रष्टाचार कसरी गर्ने, संविधानै कि लेख्नु, जब सम्झौता गरिसकेपछि एउटा कमिटी बनाएर अगाडि बढाएको के हुन्थ्यो? आज एक वर्ष भइसक्यो, खै कमिटी भनेर मैले सोध्ने नसोध्ने यो सरकारलाई?
तपाईँ त्यसरी प्रश्न राख्दै हुनुहुन्छ, प्रश्न राख्नेहरू चाहिँ के भन्छन् भने शेखर कोइरालालाई कङ्ग्रेसको संसदीय दलको नेता बन्ने हुटुटी बढ्दै गएको छ।
सुन्नु न, संसदीय दलको नेता बन्नलाई केही प्रक्रियाहरू छ, त्यो प्रक्रिया पुरा गर्नुपर्छ, त्यसै बनिँदैन संसदीय दलको नेता, कोही पनि बन्न सक्दैन।
तपाईँले भित्रभित्र तयारी त गरिरहनु भएको छैन?
सुन्नु न एउटा कुरा नि, तपाईँको सांसदहरूलाई भेट्ने, कुरा गर्ने यो मेरो रेगुलर प्रोसेस हो। म 2 वर्षदेखि गर्दैछु। कोही नजिकै हुन्छन्, कोही टाढा हुन्छन्, नजिकै भएकालाई पनि भेट्छु, टाढा भएकालाई पनि भेट्छु। किन भेटिरहेका छैनौँ भनेर भेट्नै हुँदैन भने त त्यसरी त चल्दैन त। यो आजकल मात्रै यो आएको हो समस्या। म ग्रुपिजम गर्दिनँ, ग्रुपिजम त गरिरहनु भएको छ त, 7 जना बसेर छलफल गरिरहनु भएको छ। उहाँहरू भन्नु छ शेखरले ग्रुपिजम गर्यो भनेर, शेखरले के ग्रुपिजम गर्यो? उहाँहरू आफै ग्रुपिजम गर्दै हुनुहुन्छ। 7 जना 8 जना कति बस्नुहुन्छ नि।
हिजो चाक्सीबारीमा बस्नुभयो, त्यसले पनि नेपाली काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा केही न केही सङ्केत चाहिँ गर्दैछ होइन डाक्टर साहब?
होइन, होइन, चाक्सीबारी मात्रै होइन, शेरबाजीलाई पनि भेटिरहनु भएको छ नि, हामी पनि भेट्छौँ, किन नभेट्ने? हाम्रो नेता हो, उहाँ सभापति हो, शीर्ष नेता हो, माने देशैको नेता हो भन्छु म त्यो शेरबाजीलाई। पार्टीको मात्रै होइन, उहाँको उमेरले मात्रै होइन, तपाईँको हरेक उसले उहाँ सबै नेताहरूको नेता हो। भेट्नु पऱ्यो नि, उहाँले पनि सबैलाई भेट्नु पऱ्यो, अन्य दलका नेताहरूलाई पनि भेट्नु।
त्यो भेटघाटभित्र कङ्ग्रेस सभापति शेरबहादुर देउवाको अबको उत्तराधिकारी बन्ने दौड पनि चलिरहेको जस्तो देखिन्छ नि।
त्यो त सुन्नुहोस् न, यो म यो उत्तराधिकारी कसले दिन्छ, कसले बनाउँछ, के गर्छ भन्ने कुरामा म विश्वासै गर्दिनँ। मैले धेरैचोटि तपाईँहरूलाई पनि यो इन्टरभ्युजहरूमा भनेको छु।
हजुर,
तपाईँको मेहनत, तपाईँलाई विश्वास गर्ने कार्यकर्ताहरूले कसरी भोट दिन्छन्, के गर्छन्, त्यसमा भर पर्छ। यो माने कसैले तिमी बन भनेर यो ऊ हो, नेपाली कङ्ग्रेसमा हुन्छ त्यस्तो, कसैले एक्सेप्ट गर्छ, आफ्नै ग्रुपमा त हुँदैन। कहाँ तपाईँहरूले जसरी सोच्नु भएको छ त्यो होइन नि। कसैले उत्तराधिकारी म र मेरो उत्तराधिकारी तिमी हौ भनेर यो पार्टी भन्छ। नेपाली कङ्ग्रेसको चरित्रै तपाईँहरूले चिन्नु भएको छैन जस्तो लाग्यो अनिलजी मलाई।
तपाईँ चाहिँ एक्लो बृहस्पति झुटो हुँदैन अथवा झुटो हुन्छ भन्ने खालको कुरा तपाईँमा एक ठाउँमा जहाँ उभिनु भएको छ नि त्यो ठाउँमा चाहिँ जनमत बन्छ कङ्ग्रेसभित्रको भन्ने चाहिँ लाग्छ?
त्यही विश्वास भएर त म अगाडि बढेँ।
अघिल्लो महाधिवेशनमा जो जो तपाईँसँग हुनुहुन्थ्यो नि उहाँ चाहिँ आगामी महाधिवेशनमा तपाईँसँगै हुनुहुन्छ भन्ने ग्यारेन्टी छ अथवा तपाईँले त्यसरी सोच्नु भएको छ?
होइन, राजनीतिमा केही कुराको ग्यारेन्टी हुँदैन जबसम्म अधिवेशनको डेट डिक्लेयर गर्दैन। सभापतिजी र महामन्त्रीजीहरू र पदाधिकारीहरूले डेट डिक्लेयर गर्नलाई किन आनाकानी गरिरहनु भएको छ, के कारणले गरिरहनु भएको छ?
क्रियाशील छैन भन्यो भने, बनेको छैन माने भएको छैन भने गर्नु पर्यो नि। डेट डिक्लेयर गरेपछि क्रियाशील त अगाडि बढ्छ नि त। आत्मविश्वास हुनुपर्छ क्या पहिले त। कसैले मलाई दिन्छ भनेर मेरो आत्मविश्वास छैन। लास्ट टाइम पनि म एक्लै लडाएँ हो नि त।
हजुर,
मान्छे त आउँ जुटिहाल्छ नि। भोलि तपाईँले जुन भन्नुभयो अहिले, भोलि अधिवेशन डेट डिक्लेयर भएपछि त मान्छेहरू आउँछन् नि, म यो गर्छु, तिमीलाई यसरी सहयोग गर्छु, कार्यकर्ताहरू सहयोग गर्छु भनेर आउँछन् नि, आइहाल्छन्।
तपाईँले पनि विषय प्रवेश गराउनु भयो। कङ्ग्रेसको महाधिवेशनको जुन अन्यल छ नि, यो अन्यल चाहिँ कहिलेसम्म अन्त्य हुन्छ होला?
अब यो चाहिँ नि सभापति र पदाधिकारीहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्।
यो तपाईँहरूले दबाब त सिर्जना पार्टीभित्र गर्न सक्नुहुन्छ नि, होइन?
दबाब त सुन्नुहोस् न, अस्ति भर्खर नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीको मिटिङ हो, त्यसमा पनि दबाब हामीले बोल्यौँ, जति हाम्रो स्ट्रेन्थ छ सेन्ट्रल कमिटीमा त्यो स्ट्रेन्थमा बोलेको छ। अब गर्ने नगर्ने, गरेन भने के हुन्छ भनेर उहाँहरू सोचिरहनु भएको छ कि छैन मलाई थाहा छैन। अब म त सुन्छु कहिलेकाहीँ 84को निर्वाचनपछि गर्ने भनेर सुन्दैछु, त्यसपछि के हुने हो, पार्टी कहाँ पार्टी जाने हो, पार्टी कसरी गर्ने हो, होइन? समस्या माने उहाँहरू आफै क्रिएट गर्दै हुनुहुन्छ समस्या। म त के भन्छु भने अधिवेशनको डेट डिक्लेयर गर्नुहोस्, क्रियाशीलको नवीकरण, यो नयाँ क्रियाशीलहरू आफै हुन्छ। एक वर्ष लाग्छ नि, 6 महिना लाग्छ, तर गर्नु त पर्यो। के कारणले? मलाई त चाहियो, आजको दिन चाहियो। मैले अस्ति पनि केन्द्रीय समितिमा भनेको थिएँ, के कारणले यो मङ्सिरमा 4 वर्ष पुग्छ अधिवेशन हुन सक्दैन। पहिले गिरिजाबाबुको पालामा के थियो भने, तपाईँको गिरिजाप्रसाद कोइरालाको पालामा थियो, तपाईँको माओवादीको बिगबिगी थियो, अप्ठ्यारो थियो, त्यो मिलाउनु थियो अलिक, र प्रजातान्त्रिक काङ्ग्रेस र एमाले मिलेर यस्तै अप्ठ्यारो थियो नि त, प्रजातान्त्रिक काङ्ग्रेस अलग भएको थियो। सुशीलाको पालामा संविधानको थियो। अहिले के छ, के अप्ठ्यारो परेको छ भन्नुहोस् त? नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई सोध्नुहोस् त गाउँ गाउँमा, तपाईँहरू खालि नेताहरूसित इन्टरभ्यू लिनुहुन्छ, गाउँको कार्यकर्तालाई सोध्नुहोस् के पनि अप्ठ्यारो छैन।
तपाईँले अघि भने जस्तो अब नेतृत्वमा आउन सक्ने आत्मविश्वास तयार नभइसकेका कारण यो महाधिवेशन अहिले नभएर अलि पछि भए पनि हुन्छ भन्ने मनसुवा राख्ने नेताहरू पनि त कङ्ग्रेसभित्र हुनु होला नि त।
होइन, म त्यो पनि भन्दिनँ, तर त्यो होइन भनेर पनि भन्दिनँ।
त्यो त दोहोरो कुरा जस्तो भएन डाक्टर साहब।
होइन, तपाईँले बुझ्नु भएन, मैले भन्न खोजेँ कारणहरू उहाँहरूले भन्ने हो, मैले भनिदिने होइन। म त यही मङ्सिरमा हुनुपर्छ भनेर भन्दैछु, के कारणले हुन सक्दैन? कारण दिनु पर्यो नि। मैले सोधेको थिएँ त, कारण दिनु पर्यो तपाईँहरूले भन्दाखेरि कारण त भन्नु भएन। यो इस्यु त चलिरहन्छ, खालि क्रियाशील हामीहरूले गर्न सकेनौँ भने त्यो कारण हो, त्यो त कमजोर कारण हो।
अब कङ्ग्रेसभित्रको आन्तरिक विषय छोडेर कार्यक्रमबाट बिट मार्नुभन्दा अगाडि मैले तपाईँसँग अन्य केही विषयहरूमा कुराकानी गर्न चाहेँ। त्यो भनेको चाहिँ तपाईँले सामाजिक सञ्जाल मार्फत पनि धारणा राख्नु भएको छ, निजामती विधेयकबाट कुलिङ पिरियड हटाउने एमालेको संशोधन प्रस्तावलाई के भन्नुहुन्छ?
म त एमाले त कति झुटको पुलिन्दा रहेछ भन्ने कुरा हो, होइन? झुटको पुलिन्दा भन्छु। तपाईँको राज्य व्यवस्था समिति, सुशासन समितिबाट पास भयो, जे भयो त्यहाँ हाम्रो कमी कमजोरी छैन भन्दिनँ, हामी सांसदहरूको पनि कमजोरी छ, राज्य व्यवस्थाका साथीहरूको पनि कमजोरी छ, समितिका सभापतिको पनि कमजोरी छ, त्यो आफ्नो ठाउँमा छ। अनि एमालेका सबै साथीहरूले जो राज्य व्यवस्थामा हुनुहुन्छ उहाँहरूले पनि सर्वसम्मत रूपले पास भएको हो, होइन? एमाले पहिलेदेखि नै छैन भनिकन कुलिङ अफ पिरियडमा एमाले छैन भनेर हामीहरूले भनिराखेकै हो, त्यो देखिन्थ्यो, प्रधानमन्त्रीजीको एक्टिभिटिजहरूले नै बुझिन्थ्यो, तपाईँको अन्य सांसदहरूले बोलेका कुराहरूले पनि बुझिन्थ्यो। तर राष्ट्रसभामा अप्पर हाउसमा तपाईँको जसरी उहाँले 5जना सांसदले हटाउनुपर्छ, यो कुलिङ पिरियड हटाउनुपर्छ भनेर संशोधन गर्नुभयो, र पछि उहाँहरूले नै उहाँ 5जना मध्ये एकजनाले के भन्नु, सांसदले भन्नुभयो साथीले कि ए हामीलाई माथिबाट डाइरेक्सन आएकोले, निर्देशन आएकोले हामीहरूले गरेको भनेर भनिसकेपछि अब के भन्न बाँकी छ? अब के बाँकी छ? झुटको पुलिन्दा भन्दा के भन्ने तपाईँ?
अनि यसरी पनि गठबन्धन संस्कृति बन्छ होला त डाक्टर साहब?
हो, यो कुरा त मैले भन्ने होइन, यो कुरा संयन्त्र बनाउनै हुँदैन भन्छु म त। एमाले र नेपाली कङ्ग्रेसको संयन्त्र बनाएछ नि, संयन्त्र बनाउने भनेको अनडेमोक्रेटिक प्रोसेस हो। मन्त्रीहरू छँदैछन् नि, मन्त्रीहरूले काम गर्नु पर्यो होइन? मन्त्रीहरूले किन बोलिरहेका छन्? नेपाली कङ्ग्रेसका मन्त्रीहरू किन चुप लाग्छन् क्याबिनेटमा यो कुरामा? मेरो प्रश्न त्यहाँ छ।
क्याबिनेटमा मन्त्रीहरू किन चुप लागिरहेका छन्? किन भन्न सक्दैनन् मन्त्रीहरू कि तपाईँ हामीहरूले नेपाली कङ्ग्रेस र एमाले ऊ गरेका थियो, संविधान पुनरावलोकन गर्ने भन्ने कुरा गरेको थियो, एक वर्ष भइसक्यो, किन हामीहरूले कुरा नउठाएको भनेर प्रधानमन्त्रीलाई किन क्वेसन गर्न सक्दैन? एउटा पनि मन्त्रीले, 10जना मन्त्री छन्, एउटाले पनि किन क्वेसन गर्न सक्दैन? मेरो प्रश्न नेपाली कङ्ग्रेसलाई।
त्यही भएर होला आशंका अथवा चर्चा चाहिँ के गरिँदैछ भने कि तपाईँ पक्षीय नेताहरू जो चाहिँ सरकारमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ मन्त्रीबाट फिर्ता बोलाउने तयारी समेत तपाईँ गर्दै हुनुहुन्छ भनेर चर्चा पनि छ।
सुन्नु न, चर्चा तपाईँहरू चर्चा सुन्दै गर्नु, सामाजिक सञ्जाल आजकल धेरै एक्टिभ भएको छ, चर्चा सुन्दै गर्नुहोस्, त्यो राम्रै हो।
तर तपाईँ पक्षीय कतिपय नेताहरूले नै त्यस्तो बोलेको जस्तो देखिन्छ,
बोल्न दिनु न, होइन साथीहरूले आफ्नो आफ्नो ओपिनियन त दिन पाउनु पर्छ नि त, ओपिनियनै दिन नपाउने त होइन नि त। परिस्थिति आयो भने त्यो पनि होला, तर अहिले परिस्थिति त्यस्तो बनिसकेको छैन।
भनेको त्यतातर्फ तत्काल चाहिँ जाँदैन।
छैन, छैन, त्यस्तो छैन, त्यो आत्तिनु पर्ने केही छैन, त्यतातिर सोच्दै नसोच्नुहोस्।
तर त्यसो हो भने डरको अवस्था अथवा यो अविश्वासको अवस्था चाहिँ कसरी सिर्जना भइरहेको छ त डाक्टर साहब कङ्ग्रेसभित्र?
तर मेरो अविश्वासको सृजना होइन, बीपीको अनुयायी हामी आफूलाई भन्छौँ। आज बीपीको स्मृति दिवस हो, बीपीको अनुयायी हामीहरूले आफूलाई भनिरहेका छौँ। बीपीको लाइनमा हिँड, डेमोक्रेटिक लाइनमा, हामी डेमोक्रेटिक लाइनमा हिँडिरहेका छैनौँ। जस्तो कि त्यो संवैधानिक परिषदको दुईजनाबाट पास गर्ने भन्ने आयो नि, नेपाली कङ्ग्रेस किन बोल्दैन? नेपाली कङ्ग्रेसका मन्त्रीहरू किन चुप छन्? होइन, तपाईँको भूमि सम्बन्धीमा किन समितिमा लग्नुपर्छ भन्दाखेरि नेपाली कङ्ग्रेसका साथीहरू बोल्दैनन्? तपाईँको कुलिङ अफ पिरियडमा किन मन्त्री परिषदमा छलफल हुँदैन? किन भ्रष्टाचारी मन्त्रीहरूलाई हटाउनको लागि नेपाली कङ्ग्रेस भ्रष्टाचार मन्त्री तपाईँको क्याबिनेटमा आउँछ, हामी चुप लाएर बस्छौँ 10जना। भन्नुहोस् त, योभन्दा लाज मर्नु के हुन्छ नेपाली कङ्ग्रेसको लागि? बीपीका अनुयायी हौँ, बीपीको स्मृति दिवसको दिन यो त यति त सोचौँ, यति त उ गरौँ। क्याब माने तपाईँको के हामी उसमा छौँ, कोलिएसन गभर्मेन्टमा छौँ भनेर जे पनि गर्ने, नैतिकता नै हराइदिने
84सम्म यो गठबन्धन कायम राख्नुपर्छ भन्ने बाध्यताले काम गरे होला नि डाक्टर साहब।
होइन। त्यसको लागि राम्रो काम गर्नु पर्यो, त्यही त भन्दैछु म। संविधानको आयोग बनाइदिएर गरे हुन्छ, तपाईँको भ्रष्टाचारका मन्त्री जसले गर्छ जोसुकै होस्। अब भन्नुहोस् त, यो एयरपोर्टमा भिजिट भिसाको काण्ड भयो नि, यो कति महिना भयो? 2 महिना, 3 महिना,
2 महिना पुरा भइसक्यो।
2 महिना पुरा भयो होइन? त्यो 2 महिनामा कतिचोटि चेन्ज भयो त्यहाँ, अहिले फेरि सेटै चेन्ज गरेछ किन? तपाईँको एउटा अर्को बताउँ, कम्पनी रजिस्ट्रारमा किन सेट चेन्ज गर्नु पर्यो? के कारण पर्यो त्यस्तो? चारै के गर्न, कर्मचारी चेन्ज गरेर तपाईँको गुड गभर्नेन्स हुन्छ, सुशासन हुन्छ? कतिचोटि तपाईँहरूले कहिले सोच्नुभयो यो कुराहरू? के कारणले हामी चेन्ज गर्दैछौँ? यो सिरियस कुरा छ अनिलजी।
हजुर डाक्टर साहब, यस्ता विषयहरूमा आगामी दिनमा पनि हामी बहस गर्ने नै छौँ।
कसरी
आजका लागि निर्धारित समय सकिएका कारण तपाईँसँगको कुराकानीलाई मैले बिट मार्नुपर्ने बेला भएको छ। आजका लागि हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनि मलाई एउटै दुःख लाग्यो आज, क्वेसन मैले पाइनँ कि त्यो चाहिँ नै दुःख लाग्यो। माने साथीहरूले, बाहिरका साथी, जिल्ला जिल्लाका साथीहरूले क्वेसन गर्नुहुन्छ नि।
हजुर, आज यो प्राविधिक कारण अनि हाम्रो समय अभावका कारण चाहिँ राख्न सकेन।
ल
आगामी दिनमा हामी त्यस्ता प्रश्नहरूलाई समेट्ने नै छौँ डाक्टर साहब।
हस् त अनिलजी, thank you, धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।